हेलो, गुड मर्निङ, नमस्कार। प्रत्येक बिहानीहरू एउटा समाचार, एउटा अनुभवहरू लिएर सुरुवातै हुन्छन् र आज पनि त्यस्तै क्रममा चाहिँ एउटा समाचार चाहिँ पढ्न मिल्यो, जुन समाचार पढ्दै गर्दै गर्दाखेरि आफूलाई पनि एकदमै नरमाइलो फिल भयो र आज चाहिँ अन्तिमसम्म पढ्दै जाँदै गर्दाखेरि चाहिँ यो समाचार नसुनेको भए पनि ठिक हुन्थ्यो है भन्ने जस्तो लाग्यो। यो समाचार हो भारतमा भएको मौमिता देबनाथमाथिको एउटा अनैतिक व्यवहार, जो चाहिँ एउटा पेसामा सबै मान्छेहरू एउटा पेसामा हुन्छन्, त्यो पेसामा चाहिँ त्यो मान्छेहरूले भविष्य देखेको हुन्छ, कति धेरै लगानी लागेर चाहिँ त्यो पेसामा गइरहेको हुन्छ। हुनसक्छ पेसा जुनसुकै हुनसक्छ, तर चाहिँ त्यसले चाहिँ त्यो पेसामा जाँदै गर्दाखेरि चाहिँ एउटा व्यक्तिको लागि चाहिँ एउटा संसार त उसको लागि त एउटा जीवन त संसार हो नि त। मान्छेहरू एकदमै धेरै छन् संसारमा, अहिले भन्ने हो भने पपुलेसन एकदमै धेरै छ, मान्छेहरू पनि धेरै भएको कारणले गर्दा प्रत्येक मान्छेहरूको आँखाले प्रत्येक संसार देख्ने गर्छ। त्यस्तै गरी मौमिता देबनाथले पनि एउटा सपना एउटा सजाएर चाहिँ एउटा नर्स पेसामा आबद्ध थिइन् र तिनीमाथि चाहिँ जुन अहिले पछिल्लो समयमा चाहिँ व्यवहार भयो होइन, अनि जसरी उनलाई चाहिँ एउटा शारीरिक बल प्रयोग गरेर होइन, एउटा चाहिँ ग्रुपिजम गरेर तिनीमाथि चाहिँ अनैतिक व्यवहार भयो। साँच्चीकै त्यो एकदमै अहिलेको समाज अथवा चाहिँ अहिलेको हाम्रो जेनेरेसनलाई चाहिँ एकदमै असहनीय क्रियाकलाप हो जस्तो चाहिँ लाग्छ। किनकि हामी अहिले पछिल्लो समयमा एकदमै ठुलो ठुलो सङ्गठनको कुराकानी गरिरहेको छौँ होइन, एकदमै धेरै फराकिलो सोचका कुराकानी गरिरहेको छौँ। अहिले पनि कहाँ अन्धविश्वास अथवा चाहिँ एउटा प्रजाति मेल र फिमेलमा अड्किराख्नु होइन, अहिले त अन्तरिक्षलाई छुने त्यो क्रम जारी हुँदै भइराख्दाखेरि पनि सबै समाज चाहिँ त्यसरी डोरिराखेको चाहिँ हुन्न, सबै मान्छेका मानसिकताहरू चाहिँ एकै किसिमले बगिरहेका चाहिँ हुन्नन् होइन, सबै मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ एउटै चाहिँ हुन्न भन्ने चाहिँ त्यो घटनाले चाहिँ एकदमै देखायो कि अब सबै मलाई चाहिँ त्यो घटनाप्रति जान अनि चाहिँ एकदमै बुझ्न पनि एकदमै आफैले गाह्रो भइरहेको छ कि, किनकि सबै मान्छेलाई नै त्यस्तै लाग्छ, धेरै मान्छेलाई चाहिँ त्यस्तो लाग्छ। किनकि एकजना महिलालाई अनि त्यति धेरै पुरुषहरूले अनि एउटा चाहिँ है व्यवस्थित तरिकाले अथवा चाहिँ अत्याचार गर्नको लागि पनि त्यो एउटा सुनियोजित ढङ्गले योजनाबद्ध तरिकाले त्यो तरिकाले अत्याचार गर्नलाई एकले एकको अर्कोसँग सोच कसरी मिल्छ, आफ्नो आफैसँग सोच कसरी मिल्छ, त्यो सोच्न सक्ने भन्दा चाहिँ परको विषयवस्तु हो कि। अहिले चाहिँ के भन्न सकिन्छ भने संसारमा चाहिँ मान्छेकै नाममा पनि दानव मानसिकता भएका मान्छेहरू चाहिँ हुन्छन्, तिनीहरूको चाहिँ नाश हुनुपर्छ है भन्ने पहिला जुन थियो त्यो चाहिँ वास्तवमै अहिले आएर हो जस्तो चाहिँ लाग्यो। पछिल्लो समयमा के थियो भने एउटा कल्चरल चाहिँ कसरी बगेको थियो भने होइन, मान्छेलाई चाहिँ सिकायो अनि जानबुझ गरायो, देखायो, संसार देखायो भने जस्तोसुकै तुच्छ मान्छेहरू पनि एउटा राम्रो भएर निस्किन्छ, उसले पनि एउटा चाहिँ क्रिएटिभिटी देखाउन सक्छ, एउटा चाहिँ सिर्जना गर्न सक्छ भनेर चाहिँ एउटा जुन कल्चरलको रूपमा चाहिँ अगाडि बढिरहेको छ। तर चाहिँ यो बढ्ने क्रममा चाहिँ हामी सबैलाई सही तरिकाले व्यवस्थित गरेर अगाडि लान सकेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। कोही कोही मान्छेहरू चाहिँ छोडिँदा रहेछन् अथवा चाहिँ नहिँड्दो रहेछन् कि त्यही बाटोमा चाहिँ नहिँड्दो रहेछन्। नहिँडिसकेपछि त्यस्तो मान्छेहरूले यस्तो नराम्रो घटना दिन्छ हेर्नु, अनि चाहिँ एउटा राम्रो गरिरहेका मान्छेहरू अथवा चाहिँ अगाडि बढिरहेका मान्छेहरूलाई पनि फेरि ब्याक आउनको लागि चाहिँ त्यो घटनाले चाहिँ एकदमै प्रेरित गर्नै पर्छ र त्यो घटना त्यस्तो घटनाहरू छन् भने ब्याक आएर भए पनि त्यस्तो घटनाहरूलाई चाहिँ सच्याएर अगाडि चाहिँ बढ्ने चाहिँ मानसिकता हुनुपर्छ। मौमिता देबनाथको वास्तवमा प्रत्येक अहिले भन्ने हो भने वर्ल्ड वाइडबाट नै यो समाचार हेरिएको छ र त्यो किसिमले घटना घट्नुको पछाडि होइन, जसरी जुन एउटा सोच उठ्यो, एकले अर्कोलाई भन्यो होइन, अथवा चाहिँ जुन किसिमको माहौल बन्यो होइन, वास्तवमा त्यहाँ त्यो प्रकृति पनि एउटा अन्याय छ जस्तो लाग्छ कि कुनै न कुनै कारणवश चाहिँ एउटा रोकिएको भए अथवा चाहिँ कुनै न कुनै सोचबाट चाहिँ त्यो हुन्छ त है। कतिपय राम्रा कुराहरू जाँदै गर्दाखेरि चाहिँ सबै कुराहरू मिल्दा मिल्दै पनि एउटा प्रकृतिले अथवा चाहिँ एउटा के कुनै न कुनै रूपबाट रोकिन्छ नि त राम्रो कुरा, एकदमै राम्रो कुरा हासिल गर्नको लागि पनि। त्यही भएर त्यस्तै गरेर एकदमै नराम्रो कुरा हुँदै गर्दाखेरि पनि कुनै न कुनै तरिकाले चाहिँ रोकिएको भए त हुने नि भन्ने जस्तो हुन्छ। जस्तो कहिलेकाहीँ चाहिँ एक्सिडेन्टका कुराहरू होइन, यस्तै 1 सेकेन्ड अथवा चाहिँ 2 सेकेन्डको कुराहरूले गर्दाखेरि चाहिँ कति ठुलो एक्सिडेन्ट भइदिरहेको हुन्छ कि त्यस्तो चाहिँ कहिलेकाहीँ नेचरले जोगाइदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ अब हाम्रो धारणामा आउँछ।
तर अहिले हामी चाहिँ यो अवस्थामा आउँदै गर्दाखेरि र त्यस्तो घटनाहरू सुन्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि साँच्चीकै के आज मान्छे भएर हामी त मान्छे हो नि त, सबैको भावनाहरू बुझ्ने अथवा चाहिँ बोल्न नसके तापनि चाहिँ हामीले उसको चाहिँ एक्सप्रेसन हेर्ने, मान्छेले मान्छेको कुराहरू सजिलोसँग बुझ्छ। सँगसँगै चाहिँ अहिले चाहिँ जनावरको अथवा चाहिँ सजीव वस्तु मात्र नभएर निर्जीव वस्तुहरूको पनि भावना बुझ्ने अथवा चाहिँ त्यसको पनि महत्त्व राख्ने भन्ने जुन सोसाइटी छ, त्यो सोसाइटीले हेर्नु त अहिले चाहिँ मौमिता देबनाथको एकचोटि चाहिँ गएर कथा पढ्नु होइन, अनि चाहिँ उसलाई चाहिँ कसरी कुन तरिकाले कस्तो तरिकाले उसको सुनियोजित तरिकाले चाहिँ उसलाई चाहिँ ऊमाथि चाहिँ आक्रमण गरियो, उसका प्रत्येक अङ्गहरूमाथि चाहिँ खेलवाड गरियो होइन, त्यो चाहिँ आज भन्नको लागि चाहिँ सकिन्न। तर यस्तो कुराहरूले चाहिँ के चाहिँ हुँदो रहेछ भने मान्छेहरूलाई चाहिँ द्वन्द्वको भावनाप्रति चाहिँ प्रेरित गर्दो रहेछ। वास्तवमै भन्ने हो भने द्वन्द्व भने चाहिँ राम्रो माइन्डले सोच्दैन, हिंसात्मक प्रवृत्ति हुनैपर्छ, होइन भने द्वन्द्व कसरी हुन्छ भनिन्छ होइन। तर पनि द्वन्द्व हुनुको पछाडि पनि सायदै त्यहाँ एउटा सहनशीलतालाई नागियो भने अब जति राम्रो मान्छे भए तापनि एउटा उसको पनि एउटा टाइम हुन्छ कि अथवा चाहिँ लिमिट हुन्छ। लिमिट नै क्रस भयो भने त अब त्यो राम्रो नराम्रो भन्ने नै हुन्न कि त्यहाँ चाहिँ हिंसात्मक द्वन्द्व नै जाने हो। र त्यस्तो केसमा चाहिँ कस्तो भने एज अ द्वन्द्व गर्नु अथवा चाहिँ त्यस्तो आपराधिक सोचहरूलाई चाहिँ मार्नु भनेर चाहिँ वास्तवमै त्यो द्वन्द्व नाम दिए तापनि जे नाम दिए तापनि होइन, त्यो वास्तवमै ठिक हो जस्तो चाहिँ लाग्यो। हुन त घटनाहरू अहिले मान्छेले मान्छेलाई महामानव र भगवानको दर्जा दिने र एकले अर्कोलाई चाहिँ रेस्पेक्ट गर्ने एकदमै राम्रो भइरहेको छ कि समाज एकदमै राम्रो तरिकाले एकदमै ओल्ड फरक वर्ल्डमै छ। तर कुनै कुनै घटनाहरू यसरी छोडिँदो रहेछन् जसलाई चाहिँ हेर्नै नपरोस् तरिकाले फेरि देखिन्छ कि। त्यस्तै घटना हो मौमिता देबनाथको। यो घटनामा सबै जति पनि संलग्न छन् होइन, जस्तो सुकै परिस्थिति छ, कतापि कुनै पनि एङ्गलबाट होइन यति पनि छोट हुन चाहिँ हुन्न र त्यस्तो मान्छेहरू चाहिँ बाँच्नको लागि चाहिँ हकदारी पनि हुन्नन्, नहुँदो रहेछन्। जस्तो बाँच्नको लागि पाउनुपर्छ, जस्तो मान्छेहरू पनि बाँच्न पाउनुपर्छ। त्यही भएर चाहिँ आजभोलि धेरै देशहरूमा चाहिँ यो फाँसीको चलन अथवा मृत्युदण्डको चाहिँ कानुन पनि छैन। तर बाँच्नको लागि हकदार नभएका मान्छेहरू त्यो किसिमले कर्म गर्छ भने अब त्यस्तो पनि कानुन आवश्यक रहेछ है जस्तो चाहिँ लाग्यो। अब अहिले यो चाहिँ भर्खरै तातो खबर भयो होइन, अब सबैजना चाहिँ अपडेट हुनुहुन्छ हुनुहुन्न, तर बिस्तारै अपडेट हुँदै जाँदै गर्दाखेरि यस्ता घटनाहरू वास्तवमै के त्यो सोच्दै गर्दा हेर्दै गर्दाखेरि पनि ए यस्तो पनि हुन्छ, यस्तो पनि गर्दो रहेछन् भन्ने तिर पनि सोच्नुपर्ने होइन। त्यही भएको कारणले गर्दा त्यस्ता घटनाहरू, त्यस्तो घटनामा जो कोसुकै आबद्ध छन् त्यस्ताहरूलाई चाहिँ एज अ बाँच्नको लागिबाट चाहिँ वञ्चित नै गर्नुपर्छ जस्तो चाहिँ लाग्यो। अनि यस्तो घटनाहरू चाहिँ फेरि चाहिँ नहुन् होइन, यदि कामना गरेर प्रेरणा गरेर यो बन्छ भने प्रेरणा गर्छौँ हामी। अनि मौमिता देबनाथ फेरि जीवित त हुनुहुन्छ उहाँ होइन, तर त्यो रूपमा देख्दै गर्दाखेरि उहाँभित्र भएको कुराहरू त हामीले कसरी भन्न सक्छौँ होइन, तर पनि एउटा सही मानसिकतासहित फेरि पूर्ण रूपमा आफ्नो जीवनलाई चाहिँ जिउन सक्ने हुनुहुन्छ भन्ने आश गर्दै आजलाई चाहिँ यहीँसम्म गरौँ। ओके, यहाँसम्म हेरिदिनु भयो सबैजनालाई thank you so much. Okay.